यो चाहिँ ऐसेलु हो है, ऐसेलु।
लाइक ठोको, लाइक ठोको।
लाइक सब्सक्राइब सब गरिदिनु होला हाम्रो दाइलाई।
ठोको लाइक त अनि तपाईँहरूको लाइक भनेर यस्तो कन्टेन्ट गर्दैछ हाम्रो दाइले। सबजना हान्नु सब्सक्राइब।
Hello and namaste to everyone, welcome back to my channel. Next day next vlog. के भन्नु यार, अब पर्सिदेखि फेरि नेपालमा लकडाउन हुँदैछ, कोरोना धेरै बढिरहेको छ नि त। अझै हाम्रो छिमेकी मुलुक भारत त्यस्तै बवाल भइरहेको छ यार है। दिनको अब 3.5 लाख जस्तो केस आइरहेको छ, धेरै भयानक छ। जे होस् गाइस, तपाईँहरू स्टे सेफ स्टे हुनु होला, सेफ रहनु होला सबैजना होइन। त्यही हो, म पनि अब आज भोलि चाहिँ भिडियो चाहिँ बनाउँ, तर म त्यसरी क्राउडमा जाँदिनँ क्या। हुन त म नेचर लभर हो, मलाई डाँडा काँडा घुम्न मन लाग्छ होइन। त्यही हो, म डाँडा काँडा नै घुम्छु, म मान्छेको क्राउडमा जाँदिनँ। त्यही अलिअलि जान आज चाहिँ माथि अब कालुपाण्डेको समाधि जान लाग्यो आज। कति भयो नगएको, सायद आज बिदाको दिन पनि होइन, धेरै मान्छे पनि हुनुहुन्न होला क्या। त्यतातिर निस्कि मान्छेहरू चाहिँ म छिर्दिनँ, बाहिरबाट त्यो देखाएर अलिकति गरिहाल्छु। त्यही हो गाइस, तपाईँहरू बस्नु, बाहिर निस्किँदैन, निस्किन पऱ्यो भने मास्क सेनिटाइजर चाहिँ कम्पलसरी बोक्नु होला। त्यही हो गाइस, अब म तपाईँहरूलाई बाइकमा भेट्छु। पाथिभरा सिरिज चाहिँ अलिकति ढिला आउँछु ल, किन अब लकडाउन एक महिना जस्तै हुन्छ होला, मेबी एक महिना डेढ महिना त हुन्छ होला सायद। त्यही भएर आज र भोलि भिडियो खिचेँ ल, 4-4 दिनको डिफ्रेन्समा चाहिँ भिडियो हाल्दाखेरि ठिक्क होला अलिअलि। नभए अब डेली लकडाउन कतै कतै निस्किन्छ नि त, अब कहिले इमर्जेन्सी काम त मेरो डेली भ्लगहरू पनि हाल्न खोज्छु क्या, ट्राई गर्छु म। त्यही हो होइन, त्यही भयो है त गाइस। पछि तपाईँहरूलाई म बाइकमा भेट्छु ल।
ल्याङ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ होइन, अस्ति त राखेको थिएँ सर्भिसिङ गर्दाखेरि चाहिँ खासै राम्रोसँग भएन क्या। के अरे दाइ?
पेट्रोल अन गर है, पेट्रोल अन गरेर जानु क्या।
हजुर
किन अनमै छ त?
हजुर,
अनमै छ, तेल अनमै छ क्या।
ए हस् हस्,
जेबमा हाल। कहाँ घुम्न?
अन्त आज र भोलि त
भोलि हो।
ए मैले ढालिदिएँ ढालिदिएँ ढालिदिएँ, गुड्यो गुड्यो।
कहिले भयो?
Hello and namaste to everyone, welcome back to my channel. Next day next vlog. केटा अब पर्सिदेखि चाहिँ लकडाउन छ है, त्यही हो होइन, सबैलाई अब थाहा भएकै कुरा हो। अब घरमा चाहिँ कसरी बस्ने के, हुन त ठिकै एक प्रकारले यार, कोरोना व्यापक फैलिरहेको पनि छ होइन, त्यो पेन्डामिक सिचुएसन नेपालमा पनि नआउला भन्ने छैन क्या, त्यो हो नि त। अब के भन्ने क्या, अब इन्डियामा त्यस्तै भयानक भइरहेको छ यार। डेली 3,50,000 केसेस भनेको not a small things क्या त्यो भनेको यार। यस्तो आइरहेको छ नेपालमा पनि खास चेकिङ चाहिँ अब 10,000 उसको चेक गर्दाखेरि अब 3,000 3,200 यस्तो यस्तो केसेसहरू आइरहेको छ नि त। अब एज कम्पेयर टु अब त्यो के भन्छ केसेस के अरे चेकिङ क्या, अब PCR टेस्टहरू चाहिँ अलिक अब कम्पेरिटिभली ऱ्यापिडली अब बढाउने हो भने चाहिँ राम्रो हो क्या। डेली अब 20,000 30,000 केसेसहरू चेक गरेर चाहिँ 2-3 विक लकडाउन गरेर चाहिँ अनि त्यसपछि गर्नुपर्ने थियो। अब के गर्छ नेपाल सरकारले, पहिला पनि त्यस्तै गरेको, अब थाहा छैन के गर्छ भन्ने कुरा चाहिँ होइन। हेरौँ अब let's see, hope राम्रै होस्, हाम्रो देशमा त्यस्तो साह्रो भयानक नहोस्। आज चाहिँ म त्यही भएर चाहिँ अब मासतिर उक्लिन लागेको क्या, अब कति घरमा बस्ने भनेर चाहिँ होइन। अनि अब उता पाथिभरा पुगेर आइसके पछाडि चाहिँ अब त्यस्तो साह्रो हिँडेको पनि थिएन क्या, अनि बडी पनि हल्का अब पेन भइरहेको थियो नि त, अनि त्यही भएर गएको पनि थिएन। अनि बाइक पनि सर्भिसिङ भन्दा त अलिअलि सर्भिसिङ अब दाइले कसरी गरिदिनु मैले बुझिनँ, त्यस्तो साह्रो चित्तबुद्ध पारेर सर्भिसिङ गर्नुभएको छैन कि। ल यो कहाँ राखेको अब, थोरै है थोरै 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 पुग्छ पुग्छ पुग्छ। अनि त्यही भयो। आज चाहिँ अब कालुपाण्डेजीको समाधि हेर्न जाऊँ न होइन, त्यही हो आजको प्लान भनेको चाहिँ मेरो। अब सोलो केटाहरू सब जब कोही कता कोही कता, अब यति बेला केटाहरूले भेटेर पनि काम छैन क्या। लकडाउन भएपछि अब मर्निङ वाक जान थाल्यो भने चाहिँ केटाहरूलाई भेट्छ होला सायद। तर
A few moments later.
यो चाहिँ ऐसेलु हो है, ऐसेलु। बोट चाहिँ यस्तो हुन्छ है, खाना मजा आउँछ क्या जे पनि।
गाइस यहाँ चाहिँ पुरै अब भ्यूहरू देख्न मिल्छ क्या भ्यालीको होइन। त्यही हो, म तपाईँलाई देखाउँछु पख्नै।
यहाँनिर चाहिँ हाम्रो अब स्वयम्भू छ होइन, हो यता भयो, यो चाहिँ पुरै काठमाडौँ भ्याली भयो होइन। ऊ यहाँनिर चाहिँ धरहरा छ है, देख्न सकिन्छ नि।
नयाँ भर्खर त्यता जान पाइएको छैन होइन, धरहरा भइहाल्यो चाहिँ। त्यति साह्रो क्लिन चाहिँ छैन क्या तर आजको वेदर यार, त्यही भएर म कहिले आउँदा क्लिन नहुने भएर। अहिले त के भन्दाखेरि 2-3 हप्ता अगाडि चाहिँ क्या त्यो जङ्गल कस्तो डेन्जर पाराले त डढेलो लगाइदिएको थियो यार, कुन चाहिँ म पैतीहरूले हो होइन, भन त्यो अब सल्लाहको हुने भएर भइहाल्यो। यसरी मान्छेहरू अब घुम्न अहिले आज र भोलिको लागि मात्रै हो क्या, त्यसपछि त अब लकडाउन हुन्छ नि त। मेन कुरा भनेको काफलको सिजन पनि आउँदै थियो क्या, लास्ट एक दुईचोटि आएको थियो हामी खानलाई होइन, लकडाउन टाइममा पनि क्या, जस फ्यामिली आएको थियौँ हामी। अब योपालि चाहिँ अब दा पनि अब काठमाडौँ आउनु मिल्दैन अरे, अनि त्यही भएर ल्याङ छ। यस यतातिर आउँदाखेरि त्यो एउटा पनै क्या दामी हुन्छ क्या होइन, आफ्नो ठाउँ भयो नि। ऋषि गुम्बा भयो है यताको बनायो नवानले, त्यही भइहाल्यो होइन। आज प्रायः सब घुम्न आएको त कति दिन हो र क्या, आज र भोलि त घुम्न पाउने होइन। कस्तो हेरेको कि हेर्नु पर्ने यार। तर अलिकति क्राउड चाहिँ धेरै कम भएको हेर्न, यस्तो अझै न्यु इयरको दिन क्या वाइल्ड क्या मान्छेहरू उतातिर भनेको। अब यताबाट राइट लाग्यो भने चाहिँ हामी अब बिन्दवासिनी मन्दिर पुग्छ क्या होइन। पहिले देखाइसकेको चाहिँ के देखाइरहनु उतातिर गइराख्नु अहिले चाहिँ होइन। आज भनेको अब इन्द्रदह र त्यो कालीपाण्डेको समाधि चाहिँ हल्का जाउँ अन्त देखाएर आयो। 3-4 चोटि त मैले आफ्नो भिडियोमै हालिसकेँ होइन। अब यो चाहिँ स्विजरल्यान्ड पार्क भयो होइन, अहिलेको लागि चाहिँ बन्द गरेको छ भने त्यही वैशाख 2 गतेदेखि बन्द गरिदिएको होला, किनभने कोरोना हल्का ऱ्यापिडली त्यो फैलिसकेको थियो नि त, त्यही भएर बन्द गरिदिएको छ क्या अरे। नभए त्यो खतरा पिकनिक स्पोट हो नि त यताको, कहाँ कहाँबाट मान्छेहरू आउँथ्यो यार होइन त। अनि यस्तो सुनसान छ क्या, यता पनि कन्स्ट्रक्सन काम अलिअलि गर्दै रहेछ भनेपछि बडाहरूले। त्यही हो, चराहरू देख्नु रमाइलो क्या। त्यसो यति स्पेस छ होइन, तर अब लाइक मोर देन 1000 पिपुल्सहरू चाहिँ यता आएर पुरै पिकनिक क्या। यो घरहरू पनि पहिला केही पनि थिएन नि यार, पहिला पहिला हामी आउँदाखेरि। अब यहाँबाट भयो भने चाहिँ रामकोट निस्किनु मिल्छ, थाहा छँदैछ सबैलाई होइन। राइट लाग्यो भने चाहिँ डाइरेक्ट धादिङबाट हावा आएको त डाइरेक्ट हुन्छ नि त, स्कुटी सिक्दै हो भने चाहिँ डाइरेक्ट हावा तडाएर हुन्छ नि त, क्या चिसो फिल भइसक्यो यार। अहिले हेरौँ यतातिरको वेदर क्लिन त क्लिनै छ अहिले, नभए चाहिँ पुरा 12 महिना अस्ति पनि भिडियो बनाएको थिएँ होइन। 12 महिना चाहिँ अब घरि हुस्सु लाग्ने, घरि घाम लाग्ने, घरि हुस्सु लाग्ने, घरि घाम लाग्ने हुन्छ क्या। त्यो सल्लाहको रुखहरू पनि क्या सिधा सिधा छ क्या। यताबाट माथि अब दह जाम एकचोटि, अनि समाधि जाम। अब भ्यू टावर त अहिले बन्द गरेको छ, पहिला घुमिसकेको त्यो बन्दाखेरि नै। अझ भित्र त्यो यिनीहरूको कन्स्ट्रक्सन के अरे त्योहरू चाहिँ कामहरू चाहिँ बाँकी छ अरे क्या, अनि त्यही गर्दै हुनुहुन्छ क्या अरे अहिले उता त्यो भ्यू टावरमा चाहिँ। मुनि त्यो उता के अरे इन्द्रदहमा पनि काम त भइरहेको थियो अस्ति न, खतरा मेला लाग्छ नि यतातिर इन्द्र जात्राको भोलिपल्ट त। ए यस्तो मान्छे आइदिनु हुन्थ्यो यार। अन्त म नै अब उता नबसेको धेरै भयो नि त, पढ्न इन्डिया 5 वर्ष, उता 6 वर्ष भइगयो, 6-7 वर्ष भयो त जात्रामा म नआएको छु यार। तर अहिले कति कुराहरू बनाइसक्यो, पहिला केही पनि थिएन नि यतातिर। यस्तो योहरू रेलिङहरू हालिदिइसक्यो। अब नागदेवता यहाँ भइहाल्थ्यो होइन। रक्षा गर्नुहोस् भगवान्, मेरो सबै फ्यामिली मेम्बर, मेरो सब्सक्राइबर सबैजनाको फ्यामिलीहरूलाई रक्षा गर्नुहोस्। अनि पुरै यहाँ पानी चाहिँ 1 2 3 त्यो 4वटा भन्नाले 6-7 फिट माथिसम्म हुन्थ्यो क्या पानी त पहिला पहिला, अहिले चाहिँ पुरै सुकेको रहेछ। एकचोटि यहाँ पनि डुबेको नि यार, यत्रो वर्ष बच्चैदेखि स्विमिङ गर्न हिँड्ने उ गरेँ, तर कहिले स्विमिङ गर्न चाहिँ सिकेन कि।
यहाँ पुरै डुबेको थियो नि यार एकचोटि, 9 क्लास पढ्दा कति क्लास पढ्दाखेरि हो सायद, एक्ज्याक्टली चाहिँ थाहा भएन होइन। मलाई अब स्विमिङ गर्नु चाहिँ राम्रोसँग आउँदैन कि। यही होला ठ्याक्क भ्यू भनेको चाहिँ। केटा हो केटाहरूले ठ्याक्क अब त्यो एक दुईवटा सिनेमेटिक सर्टहरू पनि लिएर दहको होइन। अब चाहिँ एकचोटि अब माथि भ्यू टावर पुगौँ, त्यहाँबाट फर्क्यौँ। अनि साइक्लिस्टहरू आयो यतातिर, यतै बाइक पार्किङ गर्नु। कालुपाण्डे समाधि पार्क, केटाहरू पुरै ट्रेकिङ गर्दै रहेछ। आफ्नो मास्क लगाउनु, मास्क लगाएर तल झारेको थिएँ क्या मैले। रिफ्रेस हुनलाई बवाल छ नि त, यो नि हालेछ नि त। काजी कालुपाण्डेको शिव समाधि यस्ता गरेको पवित्र स्थल चियान भएकोले कृपया यहाँ कोही पनि नचढी बसिदिनु होला भन्ने हार्दिक अनुरोध गरिन्छ अरे। चढ्नको आएको छ यार, तर हुन्छ नि कोही डट्टी फेलोहरू क्या। रमाइलो छ नि त ठाउँ यार। त्यो भ्यू टावर चाहिँ बन्दै छ क्या, भित्र कामहरू भइरहेको रहेछ। पहिला बाहिरको काम सके त ठ्याक्कै भए त चाहिँ हामी छिराएको थियो क्या त्यहाँबाट। अनि यहाँ चाहिँ पुरै काजी कालुपाण्डे हुनुहुन्छ कि, यो बार पनि लगाएछ अहिले यार, पहिला बार पनि थिएन नि। खै डिटेली कोही पढ्न जानु चाहिँ ठ्याक्क पज गरेर लेख्नु होला ल, एकखेर पढ्नु होला। हाम्रो सोल्टी चाहिँ यहाँ छन् होइन है, सोल्टी सलाम गर नि त।
20 minutes later.
यता तल मान्छे डाँडा जानु मिल्छ, मलाई जाने मोड नै छैन त्यतातिर। यता माथि गएर चाहिँ बसौँ न है, रमाइलो ठाउँहरू छ क्या। त्यो त नि गर्मी महिना भन्नाले अब त भर्खर सुरु, त्यो साउन भदौतिर पनि क्या क्षणभरमै अब पुरै घाम लागे जस्तो भइदिन्छ क्या। अनि क्षणभरमा चाहिँ पुरै टुवालो लागिदिन्छ क्या। एकछिन चाहिँ अब यता बस्यौँ होइन, एकछिन हावा खाऊँ क्या, फर्स्टै गर्मी पो हुन थाल्यो यार। ल हेर्नु न अब यो कस्तो फोहोर गरिदिएको हो यार, पुरै बियर सियर खाएर यस्तो पिकनिक गरेर यसरी किन फोहोर गर्नु क्या यार, डस्टबिनमा लगेर हालिदिनु यार। पछि ल्याउनु आउँदा सजिलो हुन्छ नि त, मान्छे राम्रो देखिन्छ यार। त्यो त उहाँ तलबाट चाहिँ पुरै धादिङ सुरु हुन्छ क्यारे। त्यही हो, अब जाँदा टाइम ल्याप्समा म पुरै अगाडि पुग्छु। तिमी किन लाज लाग्छ?
फेरि दाइहरूले देख्यो भने मार्छ, दाइहरूले देख्यो भने मार्छ नि दाइ।
हजुर ल ल भाइहरूको नाम भनिदिनु नि त ल।
मेरो नाम चाहिँ कल्याण भण्डारी होइन, थाङकोटबाट है, थाङकोटबाट।
अँ कल्याण भण्डारी थाङकोटबाट, साजन मातातीर्थ।
साजन माता तीर्थबाट है।
अनि भाइ,
म सुरज तामाङ बलम्बुबाट हो, अब के भन्नु अब।
अनि भाइ डन भाइ।
मेरो दिवस पुलामी मगर।
अँ
दिवस दिपु होइन तेरो नाम?
सबैले म सिक्समा।
कति क्लासमा पढ्छौ त?
ल राम्रोसँग पढ्ने है त।
सबजना सब्सक्राइब गरिदिउँ है।
ल सबजना है त। ल भाइहरू पनि है त
सब्सक्राइब सेयर है, सेयर धेरै लाइकहरू पनि आउनु पर्यो।
धेरै सपोर्ट गर्नु होइन।
ल अब एउटा सब लोकल भाइहरू रहेछ होइन।
सब्सक्राइब टु निन्द्रा भ्लग्स है।
ल केटा है त।
सब्सक्राइब गर्ने, लाइक पनि, लाइक सब्सक्राइब पनि सबै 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 लाइक ठोको, लाइक ठोको,
ल भिडियो यहाँ मैले
लाइक सब्सक्राइब सब गरिदिनु होला हाम्रो दाइलाई।
ठोको लाइक त अनि तपाईँहरूको लागि भनेर यस्तो कन्टेन्ट ल्याउँदैछ हाम्रो दाइले। सबजना हान्नु सब्सक्राइब। तपाईँहरूको लागि भनेर ल्याउँदैछ हाम्रो दाइले यस्तो राम्रो राम्रो कन्टेन्ट।
अनि भाइहरू केही जाओस् न त।
म पनि अब क्रस दाइसँग भ्लग बनाउन आउँछु।
ल ल भाइ म नि छिट्टै किन्छु त्यसपछि है त।
पछि हामी भित्रीमा
म चाहिँ डुक 390 भाइ, म V3मा है, V3 dream bike मेरो।
ल ल भाइ।
यो चाहिँ बुढो साइकलमा आउँछ अरे।
ल ल भाइ हजुर। ल भाइ तिमी कपाल फेरि मिलाउनु नि त, तिमी फेरि कपाल मिलाउनु त, तिमीले कपाल खतरा मिलाउँदो रहेछौ। ल
ल बिस्तारै यो भाइ चाहिँ खतरा छ।
ल है त केटा, कुन चाहिँ भाइ खतरा रे? यो भाइ होइन, यो भाइ खतरा लाग्यो मलाई नि। ल राम्रोसँग पढ केटा हो होइन है त। ल हुन्छ हुन्छ, ल भोलि भिडियो हेर है, म भोलि हालिदिन्छु। ल ल भाइ है त, ल बाई बाई है त, है त।
पनि हाम्रो
ल कमेन्ट हान है भोलि नबिर्सिकन है।
हामीले पनि कमेन्ट नि हान्ने
ल सबजना 7जना भएमा 7जना भोलि कमेन्ट आउनुपर्छ है त।
7जना होइन।
हजुर साथीहरूलाई पनि भन न, पछि पछि घुम्छन्।
मेरो युट्युब च्यानल छ है, साधन कार्की।
के के कार्की छ अरे भाइ?
भिडियो हालेको छैन।
के कार्की छ अरे?
साधन कार्कीबाट उ त्यो आउँछ क्या, साधन कार्की त्यो कमेन्ट आइहाल्छ।
ए तिम्रो पनि च्यानल छ?
होइन, मैले अस्ति नजिक थियो। च्यानल त सबको हुन्छ, भिडियो चाहिँ
नाइ नाइ तिम्रो च्यानल उ गर्नु पऱ्यो नि त, क्रिएट गर्नु पऱ्यो नि त।
हालेको थिएँ, अनि फेरि अर्को इमेल हालेको थिएँ।
ए ल भाइ त लागेँ त म। ल राम्रोसँग है। भाइहरू रमाइलो रहेछ क्या, आफ्नै टोलतिरको भाइहरू रहेछ होइन। भाइहरू कडा रमाइलो लाग्यो जस यी गुजधाराको भाइहरू रहेछन्। केटा राम्रोसँग पढ उ गर भने अब सानो भाइहरूलाई भन्ने त्यही त हो नि हामीले होइन। अब अरू त हामीले के भन्न सकिन्छ र, आफू उनीहरूले पढ्ने नपढ्ने उनीहरूको हातमा हुन्छ। जस भाइहरू राम्रोसँग पढौँ बस भनिदिएको छु, टिप्सहरू दिएको छु होइन। त्यही हो केटा हो, यहाँसम्म अब हेर्नुभयो होइन, यहाँसम्म हेरेपछि लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ पक्कै नबिर्सिदिनु होइन। होइन अब चाहिँ म यताबाट घरतिर चलिदिन्छु। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद। राम्रो लागेमा लाइक सेयर एन्ड सब्सक्राइब, अझै घन्टी चाहिँ बजाउनुपर्छ है केटा हो, घन्टी बजाउने। अर्को भिडियोमा भेट भइहालिन्छ। Till then bye guys, Jay Nepal, stay tune Nirba vlogs.